आसन्न निर्वाचन, यो फाल्गुनको निर्वाचनको सन्दर्भमा चाहिँ नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिबाट यो जिल्ला जिल्लाबाट नाम सिफारिसको लागि परिपत्र भए बमोजिम हामीले प्रारम्भिक रूपमा काठमाडौँमा भएका नेता कार्यकर्ताहरूसँग पनि छलफल र भेला गऱ्यौँ। त्यो समाप्त भएपछि यहाँ पनि एक भेला र ती भेला पश्चात फेरि कार्य सम्पादन समिति र संसदीय समितिका साथीहरू बसेर हामीले हाम्रो निर्वाचनको लागि चाहिँ हामीले उम्मेदवारहरू छनौट गरेका छौँ। ती छनौट भएका नामावलीहरू चाहिँ यहाँहरूको सामने म प्रस्तुत गर्न चाहन्छु। प्रत्यक्षतर्फ ताराबहादुर कोइराला, 100 नं 8 दोलखा, नेपाली काङ्ग्रेस प्रदेश कार्य समिति क र ख दोलखा कार्य समितिबाट एकमात्र नाम सिफारिस भइआएको, नेपाली काङ्ग्रेस दोलखाको पूर्व पार्टी सभापतिको भूमिकामा 3 कार्यकाल उत्कृष्ट कार्य सम्पादन गरेको, पर्याप्त जनाधार र लोकप्रिय मत प्राप्त गर्न सक्ने अनुमान रहेको, अधिकांश जिल्लावासी कार्यकर्ताहरूको माग रहेको हुँदा उहाँलाई पहिलो नम्बरमा सिफारिस गरिएको छ। नम्बर 2 मान्य कुन्दनराज काफ्ले, तामाकोशी गाउँपालिका 3, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभा सदस्य, पूर्व आर्थिक मामिला तथा योजना मन्त्री, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको उम्मेद्वार सिफारिस परिपत्र बमोजिम वर्तमान बागमती प्रदेश सभा सदस्य भएको कारण सिफारिस गर्न नमिल्ने भए तापनि उहाँले इच्छा जाहेर गरे बापत उम्मेदवारी सिफारिसको माग गरे बापत उहाँलाई पनि समावेश गरिएको छ। नम्बर 2 अजय बाबु शिवाकोटी, भीमेश्वर नगरपालिका
नम्बर 3।
1, नम्बर 3 यो भीमेश्वर 1, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य, युवा नेता तथा पत्रकार क्षेत्रको प्रभावकारी नेतृत्व दायी भूमिका निर्वाह गर्ने व्यक्तित्व भएकोले उहाँलाई पनि सिफारिस गरिएको छ। नम्बर 4 प्रभुराम श्रेष्ठ, भीमेश्वर नगरपालिका वडा नम्बर 3, नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि रहेको, बागमती प्रदेश कार्य समितिको सदस्य रहेको, युवा उद्योगी व्यवसायी तथा समाजसेवी रूपमा काम गर्दै आएको कारण चौथो नम्बरमा सिफारिस गरिएको छ। अब प्रत्यक्ष महिलातर्फ विनिता काफ्ले अधिकारी, तामाकोशी 3, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिबाट उम्मेद्वार सिफारिस भएका सिफारिसका लागि तोकिएको मापदण्डमा उल्लेख भएअनुसार उहाँ वर्तमान बागमती सभाको समानुपातिक सूची बन्द सूचीमा रहेको भए तापनि दोलखा जिल्लामा रहेका महिला नेत्री कोही कसैले पनि प्रत्यक्षतर्फ आफ्नो उम्मेदवारी दिन नचाहेको र उहाँ एकजनाले मात्र विधिपूर्वक सिफारिस माग गर्नुभएको र पूर्व महासमिति सदस्य, नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय सदस्य, पद्मकन्या क्याम्पसका पूर्व सभापति रहनुभएको, त्यसकारणले उहाँको नाम समावेश गरिएको छ। अर्को समानुपातिक खस आर्यतर्फ, खस आर्य पुरुषतर्फ एक उद्धवराज काफ्ले, तामाकोशी 3, नेपाली काङ्ग्रेस दोलखाको पूर्व पार्टी सभापति पदमा रही उत्कृष्ट कार्य सम्पादन गरेको, 33 सालदेखि हालसम्म निरन्तर क्रियाशील रहेर पनि कुनै लाभको पदमा नरहेको। समानुपातिक आदिवासी जनजाति पुरुषतर्फ बर्मा लामा, मेलुङ 6 दोलखा, वर्तमान सभापति नेपाली काङ्ग्रेस दोलखा, 36 सालदेखि हालसम्म क्रियाशील रहेको र हालसम्म कुनै लाभको पदमा नरहेको। समानुपातिक खस आर्य महिला तर्फ रोचना उप्रेती, बैतेश्वर 3, महाधिवेशन प्रतिनिधि, सामाजिक अभियन्ता तथा अधिवक्ता भई क्रियाशील रहेको। यो समानुपातिक जनजातितर्फ खसदेखि तामाङ है, यो 67 सालदेखि अनवरत रूपमा क्षेत्रीय प्रतिनिधि भई महिला नेतृत्वको रूपमा काम गर्दै आएको र गौरीशङ्कर गाउँपालिकाबाट निर्वाचित उपाध्यक्ष स्वर्गीय श्यामसुन्दर तामाङकी धर्मपत्नी र नेपाली काङ्ग्रेसमा योगदान गर्नुभएको। नम्बर 2 मा छिरिङ डोल्मा शेर्पा, महाधिवेशन प्रतिनिधि, सामाजिक अभियन्ता, निर्माण व्यवसायी तथा पर्यटन व्यवसायी भएर उहाँले चाहिँ काम गरिरहनु भएको छ। अर्को समानुपातिक रूपमा जेन्जी खस आर्यतर्फ प्रतिभा उप्रेती, केन्द्रीय सदस्य, नेपाल विद्यार्थी सङ्घ र समानुपातिक जेन्जी जनजाति महिला एक सुमिका तामाङ, कानुन व्यवसायी तथा नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य स्वर्गीय भीमबहादुर तामाङको नातिनी। उहाँहरूलाई हामीले विधिपूर्वक बागमती प्रदेश र केन्द्रीय कार्य समितिमा नाम सिफारिस गरेका छौँ।
ए राष्ट्रिय सभाको
प्रतिनिधि सभा, राष्ट्रिय सभा।
ए राष्ट्रिय सभा।
अर्को राष्ट्रिय सभातर्फ बर्मा लामा मेलुङ 6 दोलखा, वर्तमान सभापति नेपाली काङ्ग्रेस दोलखा, 36 सालदेखि हालसम्म निरन्तर क्रियाशील रहेको र हालसम्म कुनै लाभको पदमा नरहेको। नम्बर 2 मा रुद्रबहादुर खड्का गौरीशङ्कर 4, पूर्व नेपाली काङ्ग्रेसका पूर्व सभापति नेपाली काङ्ग्रेसकै तर्फबाट जिल्ला विकास समितिको सभापति र 33 सालदेखि हालसम्म निरन्तर नेपाली काङ्ग्रेसमा क्रियाशील रहेको कुरा अवगत गराउँदै यहाँहरू सबैलाई धन्यवाद दिँदै चाहिँ म मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरीकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरीकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049 421 600, 049 421 555 र 98 540 81 130।